नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री के पी शर्मा वलीले वैदेशिक रोजगार ऐन 2064 समय सापेक्ष बनाई परिवर्तन गरिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नयाँ नेतृत्व आएपछि ओली निवास पुगेको टोलीलाई शुभकामना दिनुहुँदै उहाँले उक्त कुरा बताउनु भएको हो।
रोजगार व्यवसाय ऐन 2064 को संशोधनका सम्बन्धमा तपाईहरुका माग व्यवस्थित ढङ्गले आउन् भनेको छु। त्यसलाई समयानुकूल बनाउन अद्यावधिक गर्नुपर्छ, संशोधन गर्नुपर्छ। त्यसलाई तपाईहरुले व्यवस्थित ढङ्गले अगाडि बढाउनुहोस्, के गर्नुपर्छ भन्ने कुरा हो।
सोही समारोहमा बोल्दै अध्यक्ष ओलीले निर्वाचित हुने कुरा ठूलो कुरा नभएको भन्दै राम्रा कार्य गरेर देखाउनु पर्नेमा जोड दिनुभयो।
यो संस्था तपाईहरुको संयुक्त प्यानल जितेको छ र यो संस्थाको समेत नेतृत्व नेकपा एमाले लिएको छ अध्यक्षको हिसाबमा। नेकपा एमालेका नीति अनुसार यसको पहिलो निष्ठा देशप्रति हुनुपर्छ, दोस्रो देशका जनताप्रति हुनुपर्दछ, यसको लोकतान्त्रिक अभ्यास आचरणप्रति हुनुपर्दछ, पारदर्शिता स्वच्छताप्रति हुनुपर्दछ र देश विकासप्रति, देशको समृद्धिप्रति, समस्या समाधानप्रति यसको निष्ठा हुनुपर्छ र प्रयास हुनुपर्छ। मैले विश्वास लिएको छु तपाईहरुको यस संयुक्त प्यानलले ती कामहरू गर्नेछ। यो तपाईहरुको एकता वैदेशिक रोजगार व्यवसायी सङ्घमा त्यसको निर्वाचनमा विजय हासिल गर्न सम्म मात्रै रहनु हुँदैन।
उहाँले उचित मागको लागि एमाले सधैँ व्यवसायीको पक्षमा रहने र साथ दिने समेत बताउनुभयो।
नेकपा एमाले तपाईहरुका जायज मागहरू, उचित तर्कहरू, तिनीहरूप्रति ध्यान दिन र तिनीहरूलाई पुरा गर्न लाग्छ। नेकपा एमाले आग्रहमा चल्दैन, कुनै पूर्वाग्रह राखेर काम गर्दैन र बृहत्तर राष्ट्रिय हितका लागि काम गर्छ।
उक्त भेटघाट कार्यक्रममा सङ्घका नवनिर्वाचित अध्यक्ष रोहन गुरुङले हाल वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा देखिएका समस्याहरूको बारेमा आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
हामीलाई अहिले समस्यामा परेको विषयवस्तु यो फ्री भिजा फ्री टिकटको निर्णय अत्यन्त लोकप्रिय भयो, तर भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्काबाट जाने कामदारहरू आफै टिकट काटेर गइरहेको अवस्थामा नेपाली कामदारहरू राम्रो रोजगारीको अवसर मिल्दा समेत कम्पनीले चाहिँ टिकट काटेर आउनुभन्दा समेत चाहिँ जान नमिलेर अड्किएको अवस्था मैले चाहिँ अनुरोध गर्न चाहेँ। र यदि रोजगारदाता कम्पनीले टिकट नदिएको खण्डमा कामदार आफै टिकट काटेर त्यो कम्पनीमा जान इच्छुक देखिएमा टिकट काटेर जान पाउने व्यवस्था होस् भन्ने हाम्रो चाहिँ नेपाल सरकार, श्रम तथा रोजगार मन्त्रालय र नेपाल सरकारलाई बारम्बार अनुरोध भइरहेको विषयवस्तु मैले चाहिँ अध्यक्ष गन्धर्वलाई म अनुरोध गर्न चाहेँ। र सेवा शुल्कको विषयमा व्यवसायीहरूले बजार प्रवर्धन गर्न कतार, दुबई, मलेसिया खाडी राष्ट्रहरूमा हामी बजार प्रवर्धन गर्न जाँदा हामी एकपटक जाँदा 12-15 दिन हामी विभिन्न कम्पनीमा चाहिँ पुग्नुपर्ने हुन्छ। नेपाली कामदार हामी दिन सक्छौँ भनेर बजार प्रवर्धन गर्दा हामीलाई अत्यन्त खर्चिलो अवस्था रहेको छ। र यहाँ पनि चाहिँ विभिन्न ठाउँमा चाहिँ कार्यालयहरू राख्दा कार्यालय व्यवस्थापन, कर्मचारी तलब भत्ताका विषयवस्तु सबै जोड्दाखेरि यो 10,000 सेवा शुल्कले व्यवसायहरू सस्टेन्स हुनलाई चाहिँ एकदमै गाह्रो स्थिति छ।
सोही कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता प्रकाश ज्वाला, सङ्घका पूर्व अध्यक्ष बलबहादुर तामाङ, वैदेशिक रोजगार व्यवसायी सरोज पोखरेल लगायतले वैदेशिक रोजगारीमा देखिएका समस्याहरूको समाधान गर्न एमाले पहल गर्नुपर्नेमा जोड दिएका थिए।